हेलो साथीहरु, नमस्ते सबैजनालाई। आज मैले तपाईलाई चाहिँ फरक कुराहरू लिएको छु जसमा मिनिङको फिग्यो मिनिङ बुझ्नुपर्ने हुन्छ हामीले, जसमा हाम्रो 참석하다, 참여하다, 참가하다 यो चाहिँ इक्जाममा आएको कुरा हो, तपाईले यसको बुझ्नुपर्ने हुन्छ है त। यो भनेको सबै भनेको उपस्थित हुनु अथवा सहभागी हुनु भन्ने कुरा हुन्छ। अब यसको बुझ्नुपर्ने हुन्छ, सबै भनेको सहभागी हुनु अथवा उपस्थित हुनु नै भन्छ, तर यसको प्रयोग हुने अवस्था फरक छ है त। बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण मिनिङ हो यो तपाईलाई है त। ल ठिक छ, तपाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। र मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र तपाईले चाहिँ झन्झट नमानिकन मजाले सिक्नुहुन्छ यसको कुराहरू। हेरौँ है त, जसमा हाम्रो 참석하다 अथवा 참여하다 अथवा के त 참가하다 भनेको यी तिनै कोरियन क्रियाहरू जसको अर्थ चाहिँ हाम्रो सहभागी हुनु है त अथवा उपस्थित हुनु भन्ने हुन्छ, तर यी शब्दहरूको प्रयोग हुने सन्दर्भ फरक छ है त। के त बुझ्नुपर्ने हुन्छ यसमा, जसमा हामीले सुरुमा हेर्छौँ 참석하다को बारेमा। 참석하다 भनेको हाम्रो के त सहभागी हुनु अथवा उपस्थित हुनु, सहभागी जनाउनु है त। अनि कुनै औपचारिक बैठक प्रयोग हुने अवस्था, कुनै पनि औपचारिक बैठक, सभा वा समारोहमा चाहिँ उपस्थित हुनु भन्ने जनाउँछ। कुनै पनि औपचारिक बैठक, सभा समारोहमा चाहिँ उपस्थित हुने भन्ने कुरा जनाउँछ। केवल उपस्थित भएर सुन्ने वा हेरिरहने गतिविधिहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। कुनै पनि काम हुँदैन, त्यहाँ चाहिँ सुन्ने अथवा हेरिरहने गतिविधिको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। के भन्यो यसले? कुनै पनि औपचारिक बैठक, सभा समारोह उपस्थित हुनुलाई जनाउँछ। केवल उपस्थित भएर चाहिँ सुन्ने अथवा हेरिरहने गतिविधिहरूलाई चाहिँ प्रयोग गरिन्छ 참석하다। बुझ्नुभयो पक्कै पनि। अर्को छ हाम्रो उदाहरणमा हेर्नुहोस् त, होइए छामसक खेयो अथवा 참석하다 भनेर भन्छ। यो मिटिङ अथवा बैठकमा उपस्थित हुनु, त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ है त। हाम्रो यो 참석하다 बैठकमा सहभागी हुनु। अनि खेरुनसिगे 참석하다 भनेर भन्छ, विवाहको समारोहमा उपस्थित हुनु, सहभागी जनाउनु भन्ने कुरा चाहिँ 참석하다 भन्ने मिनिङमा लाग्यो। बुझ्नुभयो पक्कै पनि। अब हेरौँ अर्को अगाडि 2 नम्बरमा 참여하다 भनेको पनि सक्रिय सहभागी हुनु। सक्रिय सहभागी भनेको के हो भन्नुहुन्छ भने कुनै पनि गतिविधिमा क्रिया के त सक्रिय रूपमा चाहिँ के त भाग लिने, भूमिका खेल्ने वा हाम्रो के त योगदान गर्ने अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसको 참여하다को गतिविधि सक्रिय रूपमा चाहिँ के त त्यो सक्रिय रूपमा काम गर्ने हिसाबले चाहिँ त सहभागी हुने अथवा भूमिका लिने, अथवा भूमिका भनेको कुनै पनि केही भूमिका अथवा मेरो काम गर्ने भूमिका छ भनेपछि त्यस्तो रूपमा सहभागी हुने, अनि केही योगदान छ भनेपछि योगदानको रूपमा सहभागी हुने कुरा जनायो 참여하다। जस्तो हेर्नुहोस् त, जसमा हाम्रो फोरु छेकथुए भन्छ, प्रोजेक्टमा चाहिँ हाम्रो अथवा यो परियोजनामा चाहिँ सक्रिय रूपमा सहभागी हुनु 참여하다। यो प्रोजेक्टमा चाहिँ सक्रिय रूपमा सहभागी हुन जनाउँछ। कुनै पनि काम हुन्छ है त्यसमा काम हुन्छ भने चाहिँ हामीले काम गर्ने कुरालाई चाहिँ यो माथिको चाहिँ हामीले कुनै पनि हामीले त कामै नगरेर अथवा केही काम नभएर सहभागी हुने कुरा जनाउँछ। यो 참여하다 भनेको चाहिँ कुनै पनि काम हुन्छ त्यसमा, त्यो सहभागी भएर कुनै पनि काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ काम गर्नुपर्ने हुँदैन, यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ सहभागी भएर है त। अनि यो हाम्रो यो थोलो के हाम्रो थोलोन ए 참여하다 भन्छ। यो बहसमा चाहिँ सक्रिय रूपमा सहभागी हुनु, बहस गर्ने पनि काम भयो, सहभागी हुनुपर्ने कुरालाई जनाउँछ 참여하다। बुझ्नुभयो पक्कै पनि। कुनै पनि काम हुन्छ यसमा, कुनै पनि सक्रिय रूपमा काम हुने अथवा भूमिका खेल्ने, योगदान पुर्याउने अवस्थामा चाहिँ हाम्रो 참여하다 प्रयोग गर्न सकिन्छ। अब अर्को छ हाम्रो 참가하다, बुझ्नुपर्नेछ। प्रतियोगिता अथवा हाम्रो के त यो भाग प्रतियोगितामा भाग लिने कुरालाई जनाउँछ, जसमा खेलकुद प्रतिस्थापन हाम्रो यो प्रतिस्पर्धा अनि हाम्रो के त यो प्रतियोगिताहरूमा भाग लिने सन्दर्भमा के त हाम्रो चाहिँ प्रयोग गर्न सकिन्छ 참가하다। खेलहरूमा है त कुनै पनि प्रतियोगिता हुन्छ नि, कम्पिटिसनहरू हो, त्यस्तो कुरामा चाहिँ प्रयोग गर्न सकिन्छ। सहभागी हुनु, त्यस्तो कुरामा सहभागी हुनु, प्रेजेन्ट हुनु है त, त्यस्ता कुरामा चाहिँ हाम्रो लगाउन सकिन्छ 참가하다। के बुझ्नु पर्यो हेर्नुहोस् है त उदाहरणमा, म्याराथन।
대회에 참가하다 भनेर भन्छ। अथवा हाम्रो के त यो म्याराथनमा के त दौडमा भाग लिनु, यस्तो अवस्थामा चाहिँ हामीले 참가하다 प्रयोग गर्न सकिन्छ। कुनै पनि क्लबहरूमा भाग लिनु है त। अनि अर्को छ हाम्रो ख्यङयन दे होए भन्छ। यो ख्यङयन भनेको प्रतियोगितामा चाहिँ के त हाम्रो त्यो कार्यक्रममा, प्रतियोगिता कार्यक्रममा भाग लिनु भन्ने हुन्छ। यो ख्यङयन दे होए 참가하다 भनेर भन्छ। यस्तो कुरामा चाहिँ प्रयोग गर्न सकिन्छ। यति नै छ कुराहरू, बुझ्नुपर्ने कुरा यति नै छ। ठिक छ, बुझ्नुभयो पक्कै पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु है त।